त पुरै पुरानै लाएर लाएर ल्याएको जस्तो छ त। हेरौँ। हेलो नमस्ते टासितिले, welcome back to my YouTube channel. म तपाईँहरूकै प्यारी दिदी तथा बहिनी भने पनि जे भने पनि याङ्री शेर्पा, फेरि पनि याङ्री अफिसियल युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। अनि आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ हाम्रो मेरिङदेन 3 ठुलो दोभान बजारमा चाहिँ 1 गतेदेखि 5 गतेसम्म पुसे मेला लाग्दैछ, त्यहाँनिर जाँदैछु। आज चाहिँ 3 गते हो। 3 गते चाहिँ हाम्रो दोभान बजारमा चाहिँ विशेष मेला लाग्छ। अनि अब एक्लै जाँदैछु म चाहिँ, अहिले चाहिँ एक्लै जाँदैछु। साथीहरू चाहिँ कोही छैन क्या, साथी छैन भन्दा पनि हुनुहुन्छ, तर अलिक भरे भरे मात्रै जाने भन्दै हुनुहुन्छ क्या। म चाहिँ किनभने म चाहिँ जसरी अहिले छिट्टै पुग्नुपर्ने थियो त्यही भएर हिँडेको एक्लै होइन, गाडी पनि पाएन क्या, यस्तो बिजोग भयो क्या गाडी नपाएर। अनि हिँड्दै नै जाँदैछु। अनि मलाई हिँड्दा पनि केही फरक पर्दैन क्या। पहिले यही बाटोमा क्या, यही बाटोमा यस्तो चामलहरू होइन सबै बोकेर हिँडेको, सिमेन्टहरू यति बोकेर हिँडेको क्या। अनि तर यहाँनिर फरक पर्दैन भन्दा नि यहाँनिर यति एक झोला कागती छ क्या, त्यही भएर मलाई हिँड्न यति गाह्रो भइरहेछ कि। अनि अहिले चाहिँ म एक्लै जाँदैछु। अहिले जाँदा चाहिँ हिँड्दै जाने हो होइन। अनि भरे फर्किँदा चाहिँ म बाइकमा आउँछु। अनि त्यस्तै छ साथीहरू, तपाईँहरू पनि पुसे मेलामा आएर मनोरञ्जन गर्नुहोला होइन, हाम्रो त्यो ठुलो दोभान बजारमा। अनि अर्को कुरा क्या, अब 5 गते चाहिँ कन्सर्ट पनि हुँदैछ क्या पुसे मेलामा। त्यस्तै कार्यक्रमहरू के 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 राखेको छ अरे, तर मलाई त त्यति थाहा छैन। यस्तै छ साथीहरू, सबैजनाले भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि यस्तो बाटोमा जाँदैछु कि, यस्तो बाटोमा। अनि साथी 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 भन्दा भन्दै साथी नै पाएन क्या। अनि अहिले चाहिँ यो घनघोर जङ्गलमा पुगेँ। यस्तो बिजोग भयो मलाई। अनि म चाहिँ दोभान बजारमा पुगेपछि चाहिँ यस्तो बबाल भिडियो बनाउने मन छ कि मलाई। सबैजनाले भिडियो हेरेर चाहिँ साथ सपोर्ट गरिदिनु होला है साथीहरू। अगाडि अगाडि साथीहरू जाँदैछ, उनीहरू त बारी छैन क्या, त्यही भएर हिँडिरहेछ। म चाहिँ पछाडि गरौँ भयो क्या, गरौँ भारी, त्यही भएर मलाई चाहिँ हिँड्न गाह्रो भयो। अब यहाँ छ रोड, रोडमा यस्तो छ क्या रोडको हालत। भरे अरू त होइन कि, भरे बेलुकी बाइकमा आउँदा चाहिँ यस्तो बिजोग हुन्छ होला क्या, यस्तो बिजोग हुन्छ होला साथीहरू। आज चाहिँ दामी मेला लाग्ने छ है, मेला पुसे मेला, पुसे मेला पेट पाएको बेला, माया लाउनु नि लै लै दानै नाचेर होइन। यस्तै छ। दान नाच्नु अरे आफू त, दान नाच्नु अरे आफू त सेर्पिनी परेको होइन, र भए पनि नाच्नुपर्छ भन्छ त नहुने। तर म चाहिँ दान नाच्नु हिँडेको होइन है। यस्तो छ। अनि कि साथीहरू, पहिले पहिले हामी यही बाटो हुँदै, बाटो यो पहिले त यहाँनिर रोड भएको थिएन क्या, अनि बाटै थियो क्या, पछि मात्र भएको यो रोड चाहिँ। यहाँदेखि हामीले 25 केजीको चामलहरू बोकेर माथि थिङलाबु कता कता पुऱ्याउनु पर्छ, यहाँनिर बिसाउनु पर्छ। अनि यो पिपलको बोटको छेउमा चौतारा थियो, त्यो चौतारा कता गयो गयो। अनि त्यहाँ यहाँनिर आएर पानी खानु पर्थ्यो यो घरमा। अनि त्यतिखेर त पानी पनि नपाउने क्या। अनि कि त्यो समयमा त नि हामीले बारी बोकेर हिँड्दाखेरि त बाटोमा यस्तो पानी पनि पाउँदैन। अहिले एकछिनमा म त्यो बाटो पनि देखाउँछु।
उकालोमा 2 घन्टा हिँड्नुपर्छ। अनि उकालोमा हिँडेपछि मात्रै अलिअलि अलिअलि सर्टकट बाटो निस्किन्थ्यो होइन। 25 केजीको बारीहरू बोक्नु पर्थ्यो, सिमेन्टीहरू, रडहरू, यति बिजोग हुन्थ्यो क्या, यस्तो बिजोग हुन्थ्यो। अनि कि यो चाहिँ पुरानो बाटो हो क्या, यो दोबाटो बाटो, दोबाटो। यो यसमा तल मेला जाने मान्छेहरू टन्नै जाँदै हुनुहुन्छ क्या। अनि यस्तो उकालो छ यो बाटोमा हिँड्नुपर्छ कि। ऊ त्यहाँनिर खोइ हो, देखिँदैन त हौ, देखिँदैन रहेछ क्या मान्छे हिँडेको। अनि कि साथीहरू, यो जङ्गल चाहिँ पुरै जङ्गल भइसकेको छ। यो बाटो चाहिँ यस्तो जङ्गल भइसकेको छ। अनि कि साथीहरू चाहिँ पछाडि बस्यो होइन। यो बाटो चाहिँ पुरै जङ्गल भइसकेको छ क्या। पहिले त हामीले यति बारी बोकेर हिँडेको होइन। म पछाडि साथीहरू पनि छ क्या। साथीहरू भन्दा नि पहिले हामीसँगै पढेको साथीहरू चाहिँ बाहिर बस्नलाई बस्यो, त्यही भएर अब म तिनीहरूको पनि भिडियो बनाउँछु होइन। अनि यस्तै छ, या गलिँदो रहेछ क्या। अनि के एउटा कुरा साथीहरू, अनि कि हामी भन्नै लाज हुन्छ क्या, लाज किन बाबा भने जस्तो। म तपाईँहरूलाई होइन मेरो लभ स्टोरी पनि सुनाउँछु कि, त्यसको लागि चाहिँ कमेन्ट गर्नुपर्ने हुन्छ। तपाईँहरूले कमेन्ट गर्यो भने मात्रै म लभ स्टोरी सुनाउँछु। हामी दुईजना बुढाबुढी भएर बसेर लभ स्टोरी सुनाउँछु। त्यसको लागि चाहिँ तपाईँहरूको कमेन्ट चाहिँ है, कमेन्ट गर्नु पर्यो। कमेन्ट आएन भने चाहिँ म मेरो लभ स्टोरी सुनाउँदिनँ। यस्तै छ। वा, यस्तो दामी देखिन्छ कि यो देख्ने एरिया चाहिँ मेरिङदिङ गाउँपालिका 2 हो, सानथाक्रा होइन। अनि यहाँदेखि चाहिँ यस्तो दामी देखिँदो रहेछ, टिलिक्कै घाम पनि लागिरहेछ। हेर न, यो पुरानो घरहरू यस्तो भइसक्यो, पुरै घनघोर जङ्गल भइसक्यो। पहिले यहाँनिर हामी हिँड्दा त यस्तो जङ्गल थिएन क्या, बाटो यही बाटो हो, अनि जङ्गल चाहिँ थिएन, खेती गर्थ्यो क्या त्यतिखेर। म यहाँनिर यस्तो खेती गर्नुहुन्थ्यो कि यस्तो। ठ्याक्कै अहिले चाहिँ म हेलुम्बा डाँडामा पुगेँ। यहाँनिर यो कुकुर, यहाँनिर ठ्याक्कै हेलुम्बा डाँडामा पुगेँ। यहाँनिर पार्टी, अनि यहाँनिर पनि बस्थ्यौँ क्या डाँडामा। अब यहाँदेखि तल चाहिँ के पुरै नाकको टुप्पामा चढेको जस्तै नि हो, उकालै उकालो छ क्या, उकालै उकालो छ। यहाँदेखि चाहिँ पहिले त यहाँ बारेको पनि थिएन क्या, यहाँनिर पुरै बारेको रहेछ। यहाँदेखि लड्यो भने त सिधै दोभान बजारमा पुग्यो। यहाँ उतादेखि चाहिँ हल्का त्यो चुइगम खाएको त यहाँ मिलिगयो क्या, कस्तो खानै नजानेको जस्तो। वा, यहाँदेखि त माथि कति सेतो देखिरहेको छ, दामी देखिरहेको छ होइन। जुम गर्नु पऱ्यो, ऊ माथि सेतै देखिरहेछ। अनि के साथीहरू, यहाँदेखि चाहिँ दोभान बजार पनि देखिन्छ। बिहानै आएको भए त मजाले देखिन्थ्यो होला, तर यहाँनिर घाम लागेर त्यति राम्रो देखेको छैन। यहाँदेखि दोभान बजार देखिरहेछ। पुसीमेला लाग्ने ठाउँ चाहिँ ऊ तल देखिरहेछ है, तल देखिरहेछ है। अनि यहाँनिर यस्तै छ बाटो चाहिँ। अब यहाँदेखि त पुरै ओह्रालो क्या, ओह्रालै ओह्रालो जानुपर्छ क्या यहाँदेखि। उफ, एकछिन त बस्नु पर्यो, कस्तो थाकेँ क्या। त्यही माथि जुत्ता लाएर आएको के, खुट्टा च्यापेर बिजोग भयो। अलिकति मैले चाहिँ एउटा कुरा बिर्सेछु नि त, अघि नै मैले नङ काटेर आउनु पऱ्यो भनेको कस्तो बिर्सेछु क्या।
अनि अब चाहिँ म यहाँनिर बसेर ठ्याक्कै मेरो झोलामा चाबी पनि रहेछ, यी चाबी निकालेँ। अब यहाँनिर त निलकट पनि छ, तर त्यति राम्रो छिन्दैन क्या यो निलकटले चाहिँ। अब म चाहिँ नङ काटेर जानु पऱ्यो क्या, यस्तो कालो छ नङ पनि, निल पलिस पनि लाउँदिनँ म खासै। अब चाहिँ म नङ छिन्छ छिन्दैन त्यो पनि थाहा छैन। साथीहरू, मैले चाहिँ अघि नै भनेको थिएँ नि त, हामी सँगै पढेको ऊ अनि उता के पो नामहरू पनि सबै बिर्सिसक्यो। हामी चाहिँ सँगै पढेको हो नि त, त्यही भएर नामहरू पनि के कसको के थाहा छैन। अनि अब चाहिँ यहाँनिर साथीहरूसँग जाँदैछु। साथीहरूलाई पनि मेरो युट्युब च्यानलमा स्वागत छ। यो भिडियो चाहिँ भोलि आउँछ ल, याङ्री अफिसियल युट्युब च्यानलमा भोलि आउँछ।
ए ल ल।
अहिले चाहिँ हामी यहाँ बेलाबाट जाँदैछु। यिनीहरूसँग चाहिँ हामी सँगै पढेको हो नि त,
ओहो, म चाहिँ अगाडि हिँड्यो।
9 र 10मा सँगै पढेको हो। तर नामहरू नि कसको के कसको के थाहा नै छैन। अनि स्कुलमा पनि खासै भेटै हुँदैन थियो, औँसी पुर्ने गएपछि कहाँदेखि भेट हुन्छ होइन। अनि त्यस्तै छ। अनि सबैको कसको बिहे भइसक्यो, कसको के भयो थाहा नि। फर्स्टमा सुरुवात गर्ने त मै हो। अनि यहाँनिर बाटो चाहिँ यस्तो धुलो छ कि यस्तो धुलो छ, आम्बो। जुत्ता सेतो जुत्ता त यस्तो सेतो हिँड्ने भयो अब। हो यस्तो बाटो भएपछि अनि कहाँदेखि हुन्छ त, धुलो फुक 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 पो गर्दो रहेछ त। छि।
अरू सब पसले नि भएको।
हेलो साथीहरू, हामी कहाँ हिँडेको अरे?
दोभान बजार पुसीमेला।
पुसे मेलामा। अनि अहिले चाहिँ हामी यहाँनिर दोभान छेउमा पुगिसकेँ होइन। अनि यिनीहरू चाहिँ मलाई माथि बाटोमा भेट्नु भएको हो नि त, यो सँगै पढेको। अनि यता नाम भनिदिनु त मैले नामै बिर्सेछु।
मेरो नाम चाहिँ पासाङ लामो हो है। मेरो चाहिँ फुर्साङमु।
अनि उता
मेरो चाहिँ स्याङमु। मेरो चाहिँ पेमा।
अरूको हो। अनि कि अहिले चाहिँ हामी यहाँनिर पुसे मेला दोभान बजार छेउमा पुगिसकेँ। म यहाँदेखि तल पनि देखाइदिन्छु साथीहरू। अनि अब यस्तै छ, हामी अरू चाहिँ लजाएर गइसके, हामी नलजाउने टोली यहाँ छ। अनि यस्तै छ। अब मात्रै मेरो युट्युबमा साथी बन्दैछ क्या, भन्नु नहुने होइन। यस्तै छ। अब म तल देखाउँछु ल। दामी देखिरहेको छ यहाँनिर दोभान बजारमा मेला लाग्ने ठाउँ चाहिँ यहाँनिर छ। अनि यो चाहिँ खोलाको छेउमा, आवाज आइरहेछ कि छैन। ऊ पर चाहिँ भलिबल खेल्ने ठाउँ। अब एकछिनपछि जानेछु यहाँदेखि चाहिँ टक्क लाएर जाउँ। अहिले चाहिँ हामी हिँडिसकेँ। हिँड्नु त अघि नै हिँडिसकेको हो। यहाँदेखि चाहिँ दोभान मासतिरदेखि चाहिँ दोभान छेउमा पुग्नु आँटे। अनि यस्तै छ। अगाडि अगाडि साथीहरू चाहिँ लजाएर क्या राम्री राम्री हुनुहुन्छ, त्यही भएर के हामी नराम्री मात्रै यता छु के। अनि यस्तै छ। अब यहाँदेखि चाहिँ यस्तो बाटो छ क्या, धुलै धुलो छ। Oh my God. तर भिडियो चाहिँ त्यति क्लियर आएको छैन क्या यो घामले क्या, घामले। अब म छिटै नै युट्युबमा क्या छिटो छिटो सब्सक्राइब गरिदिनु, बढाइदिनु, एउटा आइफोन किनेर भिडियो बनाउँछु भनेर त नहुने, सपनामा होला सम्झिने पानी थम्किने भने जस्तो। अनि हामी चाहिँ त्यस्तै छ। यहाँ माथिदेखि मात्रै भेट भएको, सुरुवातमै माथि नै भेट भएको थियो, तर हामीले त्यति वास्तै गरिन क्या होइन।
अब सुरुवातमै फर्स्ट टाइममै भेट्दाखेरि त बोल्नु पनि कसरी, अब उनीहरूको नाम पनि थाहा छैन मलाई, बिर्सिसकेर कति वर्षपछि भेट भएको होइन। अनि हामी नौ कक्षामा पढ्दाखेरि एकछिन एकछिन भेट हुन्थ्यो, त्यो पनि बोलचाल पनि हुँदैन थियो। अनि हामी अर्कै धुनमा, उनीहरू अर्कै धुनमा। अनि यो चाहिँ के गर्नु राखेको होला? ग्याप त पुरै सुनसान छ त। गुस्सा ल खबर पुरै त्यहाँ हाई कि त। साथीहरू त अघि पुगिसकेको छ यहाँ। अनि यहाँनिर चाहिँ पुरै यस्तो छ दोभान बजार। अब म चाहिँ तल जान्छु, साथीहरू त हिँडिसक्यो। अनि धुलो आउँछ, स्वागत छ, भिडियो आउँछ भरे। यस्तै छ, खतरा खतरा धुलोहरू उड्दैछ पुरै। यहाँनिर दोभान बजारमा पुगिसकेँ। पुरै पुसे मेलाहरू सुनसान छ क्या अहिले, सुनसान छ पुरै पुरै सुनसान, यस्तो सुनसान छ कि। अनि अब म चाहिँ एक राउन्ड घुम्छु। ओइ हामी सबै एक राउन्ड घुमौँ ल। के के काम छ, के के काम छ, घुम्नु नै त आएको होइन, एक राउन्ड घुमौँ होला। यहाँदेखि सिधै उता जाउँ। ए यस्तो भइसकेको छ यहाँनिर चाहिँ प्याक प्याक गाडी। हामी सबै भेला भयो यहाँ। अर्को बाइक आयो फेरि, झन्डैले हानिदियो यार बाइकले। गाह्रो छ मलाई, गाह्रो छ। सा त्यही नलासीमा च्यासीमा फिसिलक आजाङले माछासीमा सी बाइक लाउनु चाहिँ। यहाँ हेर्नु, मलाई नपर्खी नपर्खी।
यो बाइकमा जान्छु भनेर हामीलाई घात।
यहाँ हेर्नु यो
एकचोटि हातले गोडे हेर्छु अनि हान्छु। यत्तिकै यो त
वा यहाँनिर चाहिँ पुरै हामीले चाहिँ अघि 200-300 रुपियाँ गइसक्यो क्या।
छोड्न ठ्याङ पाल्नु।
छोड नानी, लाग्दैन क्या,
यो त यत्तिकै हो नि,
लाग्दैन रहेछ क्या। हाम्रो पैसा मात्रै खेरो गयो या तेरिका।
ल भाइले लडायो हुन्छ,
पैसा नै छैन नि, दिँदैन नि यतिकै हान्नु।
यत्तिकै हाने हेर्नु न एकचोटि।
दिनु। कति राम्रो क्या यो, हेर न यहाँनिर यस्तो मेला भनेको यो हो नि मेला। ए ल जाउँ है जाउँ। अनि के यो उनीहरू मलाई नभनिकन गएछ क्या, उनीहरू मात्रै गाडीमा, आफूलाई त गाडी नै छैन यार। यस्तो छ। वाउ मिस मेला, मेला भनेको यो हो नि त, सस्तो मस्तोको मेला। हामी दोभान बजारमा पुगिसक्यो। अब एक राउन्ड घुम्ने अनि मात्रै जाने हो क्या होइन।
हो नि त, हो नि, हो बोजू हो।
र हाम्रो नातिनीलाई पनि स्वागत छ। युट्युबमा चाहिँ सब्सक्राइब गर्नु है।
के छ त बोस?
वाउ यहाँ दामी छ, दामी। मास्क पनि रहेछ, फुलहरू रहेछ। यी के हो यिनीहरू चाहिँ? ओ बदाम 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 आयो, बदाम आयो।
यहाँ पनि छ त फ्रुटहरू।
वा यो पनि रहेछ, भरे आउँछु ल। सुन्तला बदामहरू रहेछ टन्नै टन्नै। यहाँनिर चाहिँ मेला चाहिँ यस्तो खोलाको छेउमा छ कि। साथीहरू त अगाडि नै गइसकेछ। खोला चाहिँ दामी रहेछ।
पानी हेर्नु त, पानी खोला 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 भन्दै
आफै वा यहाँनिर हाम्रो साउजी दाइ पनि आउनुभयो।
माइला दुलोम के को खोला
बोरा बोरा बदाम रहेछ क्या यहाँ चाहिँ। जेरी लट्टु।
लोताङ। वा कस्तो दामी फुल रहेछ क्या यो।
सम्झिन के यसको
उयो यसको कति हो?
हो
वा दामी रहेछ। देखाउनु त लाएर, ओए लाएर देखाउनु त यस्तो दामी रहेछ क्या यो। यसरी
यसरी के उयोहरूसँग
ए जोताङ
बल्ने हो, बल्ने पो रहेछ यो त।
त्यता जाऊ, यो बोक्दै त एकछिन बल्ने।
लाइट बल्छ, राति राम्रो देखिन्छ।
यो चाहिँ यसरी बाँध्नु पर्ने
हो त, खराब गर्ने क्या
कति हो यसको? 200 रुपियाँ अरे हौ।
200 अझै त्यसलाई र
200 रुपियाँ।
भरे बत्ती बाल्नु अनि त्यो
छुरुङा जोब्ने म बाबु
200। खै मलाई नि लगाइदिनु न दाइ। मन पऱ्यो भने आउँछु। मन चाहिँ पऱ्यो क्या, लानुपर्छ भरे।
यो पनि सेम होला हैन?
ए यसरी चाहिँ हो, यस्तो अरे क्या, यस्तो हो।
यो बिना लाइट हो, यो बिना लाइट।
अनि यो त पुरै पुरानै लाएर लाएर ल्याएको जस्तो छ त दाइ।
खोइ हेरौँ, ल हेरौँ,
हजुर, त्यो लाएर अनि त्यो प्याकेट गरेर खोलाइ त्यस्तो
हो र कुल्च्यौ फेरि कुल्च्यौ
ल ल
अहिले चाहिँ हेरेको मात्रै, भरे चाहिँ लान्छु ल। यो लगेर जाने अनि टिकटकमा फोटो।
अहिले बहिनी तपाईँले बोनी गर्दा राम्रो हुन्छ बिहान बिहानको।
हजुर कस्तो भन्नुभयो?
बिहान बिहानको तपाईँको बोनी गर्दा राम्रो हुन्छ दुध टाइट।
ल भयो, अब राख्नु त ल। खोइ त कपाल बाँधौँ त तिम्रो
हो र, ल भरे आउँछु। हामी चाहिँ
सानो बहिनीले
हजुर
सानो बहिनीलाई।
टोपी लाउनु।
हामी चाहिँ भरे आउने कि। ओइ फर्केको तिमीहरू
ल कतिर नि जानु?
एकछिनमा जाउँ भनेको हामी हेरेकै छैन यताको र।
ए हामी त घुमेर आइसक्यौँ।
ल हामी पुगेर आउँछु ल। ओइ बासाकी, यो पानको पात भन्ने चाहिँ हो, पानको पात कि के हो यो?
अँ पान
भर्ने बेला सामान पान हो।
पान हो यो। हो कसरी खाने?
सेना पान
म त नखाने, भरे खानुपर्छ नि। पान पान खानु हो।
खाना के ट्राई किरो से मा के सकु मिचा।
खमे खम रोटी
हँ
भावना के भिडियोमा यो मिठाई हो।
के हो यो? भरे खानु आउँछु ल। रेडी टन्नै बनाइराख्नु न। यस्तै छ चस्मा। यहाँको साउजी को हो?
पुरो चस्मा दि नाकको कुर्ती छि
आयो आयो, यहाँ चस्मा किन्ने मान्छे आयो।
यो नि किने
चस्मा किन्नु आएको मान्छे नै छैन नि, कहाँ किन्नु त होइन? पैसा पस्यो होइन, पैसा पस्यो।
बच्चा बच्चा हङ्गे हौ
भाइरल।
कति रुपियाँ भाँचिने कि नभाँचिने हो?
वा कति राम्रो रहेछ यहाँ।
एकछिन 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 एकछिन, त्यो हुँदैन। ओ खालि गाङसे हुँगालो के एकछिन है। माछाको पनि तिम्रो किने हौ जे के रङ छाको है दिवानी?
कति राम्रो छ क्या। गेराङ छाकु के काटा हो स्टाइल ओला बसिन्छ
ए देखे दिवानी खेर छाको खाले माछाको खाले यस्तो नभाँचिने वाला चाहिँ छैन।
नभए
यो।
यो त के गर्नु कपाल साह्रो अल्झाउँछ हौ तिमीले त। खै त यसलाई हेरौँ भुइँमा बस्छ।
वाइ वाइ नेप्टी हजुर पनि बन्दैन।
खै बोजूलाई हाई गरिदेऊ न अलि।
हेलो गर्नु, खै हेलो गर्नु।
यो सानो नम्बर हुन्छ, यसमा पऱ्यो भने तपाईँहरूको हुन्छ।
यो जुन नम्बरमा लागे पनि भयो
जोडेर हुन्छ, प्लस नम्बर प्लस गरेर पुग्छ।
भनेको कस्तो?
तपाईँ हानेर हेर्नु न, भनिदिइहाल्छु।
म ल यतिकै हात यसरी
यसरी हान्ने, यसरी डट पेन हो। अब तपाईँ
6
ए 6मा पर्यो।
हान्नु त, अब हान्नु न, प्लस हुन्छ नम्बर, त्यो पनि जोड्ने, त्यो पनि जोड्ने, अनि यहाँको त्यहाँको कहाँ पर्ने हुन्छ।
म हान्ने हो।
हान्नु 6 4
4
10 यता पर नि, 10
प्लस गर्ने, 6 4
10।
यता पर
10। यहाँ पैसा राखेको भए पर्यो।
जति राख्दा पनि
50 राखेको 50 पऱ्यो, 100 राखेको भए 100 पऱ्यो।
50को डबल हुने कि कस्तो?
डबल त उयो यसमा
डबल भएर आउने, प्लस भएर आउने, पैसा प्लस भएर
यो चाहिँ अनि
लकी सेभेन
त्रिबल यसमा प्लस प्लस यसमा त्रिबल हुन्छ।
यहाँ चाहिँ 7मै पर्नु पर्यो।
7
7मै पर्नु,
ए त्यस्तो
लक्की सेभेन भनेको त्यो होला नि त।
7 लक्की।
लकी सेभेन, त्यही भएर लकी सेभेन
कुरो यस्तो रहेछ, पैसा कमाउने आइडिया होइन त?
आयो कि गयो, 50 राखेर हान्नु, यता त गयो, यता आउँछ कि।
आइडिया भन्नाले पनि अब यो रमाइलो हो।
खै यस्तो त चेन्ज भयो 50।
ऊ त दोकान तपाईँहरूकै हो।
50 हान न त अनि, 50 त हान ट्राई, 50 त ट्राई गर।
हाल्छु भन्छ अनि 50 रुपियाँ हालेर ट्राई हाल्नु सक्दैन
50 यहाँ 50 राखेको लो।
ल, पोहोर पनि खेलेको हो त, हालेको पनि हो।
5
3 हो, 3।
अनि त हाल्छु भनेको त।
4
4 3 र 4।
उता पर
3 2 5 यसरी पर्ने हो कि आफ्नो नम्बर पार्ने हो।
यसरी पर्ने हो।
छे, हाम्रो पैसा मात्रै धेरै गयो, तपाईँहरूको चाहिँ थोरै हामीलाई।
आयो कि गयो नि मेलाको खेला त्यही त हो नि होइन र? वर्ष दिनमा एकचोटि खेल्नुहुन्छ पुसे मेला।
आयो, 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 आयो।
पुसे मेला वर्ष दिनमा एकचोटि खेल्नुहुन्छ।
1
1
ल, हान्नु है, हान्नु।
5 ए 3
4
4 उता 4 उता।
वाउ, यहाँदेखि चाहिँ अलिक राम्रो आउँदो रहेछ। शङ्खसभा र सभा पोखरी टिम हुँदैछ। औ खतरा। हामी चाहिँ यहाँ अब खाजा खानुलाई बसेको।
ज्ञानी मान्छेले गरेको अब मिठो छैन अरे उसलाई।
यता बस्नु।
मोमो पुसे मेला।
छाटो।